के के पाइन्छ? धेरै चिज पाइन्छ। अब क्याल्सियम भनेर दुधमा चाहिँ दुध पियो, एक ढिक्का क्याल्सियम भनेर हड्डीमा गएर थपक्क बस्ने हो त? होइन। त्यो शरीरभित्र चाहिँ त्यसलाई छुट्याउने काम हुन्छ क्या। तपाईँले दुध खानुभयो, 10 थोक खानुहुन्छ एकैचोटि है, तरकारी खानुभयो, गोलभेडा खानुभयो, त्यहाँ तेल खानुभयो होइन, मेथीबाट जाने तत्त्व खानुभयो, तरकारी चाहिँ त्यहाँ साग खानुभएको छ भने फलाम खानुभयो, भिटामिन खानुभयो, कति थरी त्यहाँ चाहिँ 10-20वटा तत्त्व हामीले एकैचोटि खाएका हुँदैनौँ त? हुन्छौँ नि त। त्यो 10-20वटा तत्त्व एकैचोटि शरीरमा गएर लाग्ने त होइन, त्यो भित्र चाहिँ छुट्याउने काम गर्छ क्या। केले छुट्याउने काम गर्छ? युगियाले छुट्याउन सहयोग गर्छ। शरीरले छुट्याउने हो छुट्याउन चाहिँ, तर त्यो छुट्याउने जुन शरीरका अङ्गहरू ती चाहिँ सिस्टमहरू कमजोर हुँदै गएपछि युगियाले चाहिँ त्यसलाई छुट्याउन सहयोग गर्छ। त्यसलाई चाहिँ विज्ञानको भाषामा के भन्छ? आयनीकरण भन्छ क्या। हामीले 9-10 कक्षा पढ्दाखेरि चाहिँ यो क्याटायन एनायन के के भनेर पढ्ने गरेको थियो। अलिअलि त आमा बुवा चाहिँ बुढाबुढी आमा बुवा नजानु भएको भए पनि अरूले त पढ्नु भएको छ होइन। त्यसलाई चाहिँ छुट्याउने काम गर्छ क्या। त्यहाँभित्र चिल्लो छुट्याउने, क्याल्सियम छुट्याउने होइन। गाजर खायो भने आँखालाई फाइदा गर्छ थाहा छ, गाजरको चानो गएर आँखामा बस्ने हो त होइन नि त। त्यो भित्र आयनीकरण भएर यो तत्त्व चाहिँ आँखामा पुग्नुपर्छ भनेर चाहिँ त्यहाँभित्र चाहिँ बाँडफाँड हुन्छ क्या है। हो, यो युगियाले चाहिँ हाम्रो शरीरमा हामीले खाएका खानेकुरामा भएका तत्त्व चिजहरूलाई छुट्याएर शरीरका विभिन्न ठाउँमा पुग्न सक्ने बनाउँछ है। बुझ्नुभयो? राम्रो कि नराम्रो? हामीले कहिले काहीँ कोही कोही केटाकेटीलाई जति खुवाए पनि यसलाई लाग्दैन भनेको सुन्नु भएको छ है। हामीले साँच्ची भन्यो भने गाउँमै जन्मेर हुर्केको मान्छे म, धेरै पछि मात्रै काठमाडौँ आएको होइन। साँच्ची भन्यो भने बिहान जुरुक्क उठेर चाहिँ काम गरेर, एउटा चाहिँ बाहिर केही काम गरेर घरमा आएर दाल भात खाएर खुवाएर पकाएर स्कुल गइन्थ्यो है। अहिलेका जस्ता यी काजु बदाम भन्ने त फोटोमा पनि देखाइँदैन हो, रियलको कुरै छोडिदिउँ है, फोटोमा पनि देखाइँदैन हो कि होइन? तपाईँहरूले खानु भएको थियो? थिएन, त्यहाँ फोटोमा पनि देखाइँदैन भन्दैछु है। अनि त्यो सिजन अनुसार आफ्नो खेतबारीमा जे फल्थ्यो त्यही खाने हो। छिमेकीले दियो भने आफूले दिने गरे भए छिमेकीले दिन्छ, दियो भने त्यसको बोटमा भएको खाने हो कि होइन? अहिलेको जस्तो बजारमा यो संसारभरि विश्वभरि फलेका फल यहाँ खान पाइन्छ, पाइन्छ कि पाइँदैन? र पनि मान्छेको शरीर कमजोर छ। किन?
त्यो गाउँको खेती गरेर लोकल खाइन्थ्यो, अब त्यो काजु बदाम अर्को उनीहरू कहाँ पाउँछ?
त्यही त, आफ्नो जे छ त्यो खाइन्थ्यो है। अब अहिले चाहिँ यो संसारभरि विश्वभरि फलेका फल, यो चाहिँ इटालीको के रे, यो कहाँको के रे भनेर बजारमा आउँछ हो कि होइन? यसले यस्तो चिजलाई फाइदा गर्छ अरे भन्दा जति खाँदा पनि मान्छेको शरीर किन बलियो छैन भन्दा खायो तर भित्र त्यो सोच्ने त्यसलाई लिने यन्त्र चाहिँ कमजोर भएको छ हो कि होइन? हो, त्यो भित्र त्यो खानेकुरामा भएको तत्त्वहरूलाई शरीरमा पठाउने अथवा त्यसलाई चाहिँ झिक्ने लिने त्यो हाम्रो शरीरको अङ्ग अथवा त्यो सिस्टमलाई राम्रो गराउनको लागि चाहिँ केले सहयोग गर्छ? युगियाले सहयोग गर्छ। बुझ्नुभयो? बुझ्नुभयो? ल, हाम्रो शरीरमा भएका विष विकारहरू, विषाक्त चिजहरू हटाउन सहयोग गर्छ है। हाम्रो शरीरमा चाहिँ हामीले विभिन्न किसिमका खानेकुराहरू खाइरहेका हुन्छौँ, विषादयुक्त मिसावटयुक्त खानपान गरिरहेका हुन्छौँ। खायो खायो खायो, दुई महिनादेखि चाहिँ एक ठाउँको मजाले एउटा पसलमा आएको साग खायो है। अनि त्यो ठाउँको साग सिद्धिने बेला भएपछि के भन्छ, फलानु ठाउँको सागमा त 99.99% विषादी भनिन्छ। खाइसक्यो, लागिसक्यो, पचिकन फालिसक्यो, ननिकाल्न मिल्छ हो कि होइन? फलानु ठाउँको बोडीमा त यति प्रतिशत विषादी रे भनिन्छ है। एकदमै हाम्रो विषाक्त खानपान छ, त्यसले हाम्रो शरीरलाई पनि विषाक्त बनाइरहेको छ हो कि होइन? हो, त्यो हाम्रो शरीरमा भएका विकार चिजहरू, हानिकारक चिजहरू, विषाक्त चिजहरूलाई शरीरबाट बाहिर निकाल्नको लागि हाम्रो विज्ञानको मेसिनले सहयोग गर्छ हो कि होइन? गरेको छ कि छैन? छ कि छैन? यदि नगरेको थियो भने त यत्रो 12 वर्षदेखि विज्ञानमा चाहिँ नेपालमा विज्ञान नेपाल भनेर 90 भन्दा बढी ठाउँमा चाहिँ आफ्नो शाखा खोल्दैन थियो, 90 भन्दा बढी ठाउँमा पुग्दैन थियो, होइन र? हो कि होइन? र यसले चाहिँ विभिन्न किसिमका विभिन्न राष्ट्रले दिएको विभिन्न खालको प्रमाणपत्र प्राप्त गरेको छ, जुन युगियाले प्राप्त गरेको प्रमाणपत्र हाम्रो मिसहरूले हजुरहरूलाई पढाइरहनु भएको छ है। यो युगियाको प्रमाणपत्र मात्र मैले पढाउन लाग्यो भने एक घन्टा पनि बढी लाग्छ है।
यो चाहिँ युगियाले यस्तो यस्तो गर्छ, यो मेसिनमा प्रयोग भएको यो ढुङ्गा, यो धातु यस्तो चिज हो भनेर यसले छुट्टै प्रमाणपत्र प्राप्त गरेको छ है। अनि त्यसै गरी यसमा चाहिँ चुम्बकीय थेरापी अल्ट्रा वेभ भनेर पनि प्रयोग गरिएको छ है। त्यहाँ चाहिँ हजुरहरूले यो म्याट ओछ्याएको ठाउँमा हाम्रो मिसले चाहिँ एउटा टेस्टरले यसरी गरेर देखाउनुहुन्छ, किरिरी घुमेको देख्नु भएको छ? सबैले देख्नु भएको छ है। त्यसले के गर्छ, शरीरमा भएको फोहोरलाई, यो आधुनिक उपचार विधि हो चुम्बकीय थेरापी भनेको। हजुरहरूले विभिन्न थेरापी सेन्टरको विज्ञापन सुन्दाखेरि यहाँ चुम्बकीय थेरापी गरिन्छ भनेर सुन्नुभएको होला। हजुरहरूले त्यहाँ गएर त्यो चुम्बकीय थेरापी गर्नु पर्यो भने 1 घन्टा आधी घन्टा त्यो चुम्बकीय थेरापी गरेको 500-1000 रुपियाँ तिर्नुपर्छ। तर विज्ञानको मेसिनमा एकैपटक अरू थेरापीसँगै यो चुम्बकीय थेरापी पनि हुन्छ। यसले शरीरको फोहोरहरू, हानिकारक चिजहरूलाई छुट्याउनको लागि सहयोग गर्छ, हाम्रो शरीरलाई सक्रिय गराउनको लागि सहयोग गर्छ है। अर्को चाहिँ टेन्स। यो टेन्सको चाहिँ अस्ति मैले राम्रोसँग बताएको थिएँ हैन। हाम्रो शरीरलाई केही बुझ्नु परेन, रिचार्ज गर्ने काम गर्छ, चार्ज गर्ने काम गर्छ। उमेर बढ्दै जाँदा जसरी गाडीहरूको खेलौनाहरूको ब्याट्री डाउन हुँदै जान्छ, राम्रोसँग चल्न सक्दैन, मान्छेको शरीरको पनि के हुन्छ, त्यो प्राकृतिक ब्याट्री, प्राकृतिक तरङ्ग कम हुँदै हुँदै जान्छ अनि त्यो गाडी के अरे खेलौनाले राम्रोसँग काम नगरे जस्तो शरीरले पनि काम गर्न सक्दैन। र शरीरलाई चाहिँ के गर्ने त, रिचार्ज गर्ने, चार्ज गर्ने क्या। दिनभरि मोबाइल चलाउनको लागि हामीले फुल चार्ज बनाएर हिँड्छौँ नि, हो कि होइन? हिजो चार्ज गरेको थियो सक्दैला हुन्छ भनेर हुन्छ र? हुँदैन है। नयाँ सँगले एकचोटि चार्ज गर्दा 3-4 दिन चलाउन पुग्छ है, हो कि होइन? तर जति पुरानो हुँदै जान्छ उति धेरै चार्जको आवश्यकता पर्छ। अझ ज्यादै पुरानो भएपछि त चार्ज नगरिकन चल्दै चल्दैन, चार्जमा जोडी जोडी चलाउनु पर्छ, हो कि होइन? हाम्रो शरीर पनि ठ्याक्कै त्यही हो क्या। मैले हिजो टेन्स प्रयोग गरेको थिएँ, पोर टेन्स प्रयोग गरेको थिएँ भनेर भनेको, सधैँ चाहियो कि चाहिएन शरीरमा चार्ज? चाहियो कि चाहिएन? चाहियो। र त्यो शरीरलाई चाहिँ ऊर्जावान बनाउने काम केले गर्छ त? टेन्सले गर्छ है। अनि यी विभिन्न फाइदाहरू, यी विभिन्न सुविधाहरू भएको यति राम्रो मेसिन मनपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? यो चाहिँ हामीलाई मात्र होइन, भोलि गएर हाम्रो छोराछोरीलाई आउन सक्ने सम्भावित समस्याहरूबाट रोक्न, छेक्न, बचाउनको लागि भनेर हाम्रो विज्ञान मेडिकलले चाहिँ उत्पादन गरेको मेसिन। अनि यो म्याटमा रातभरि सुत्न मिल्छ है, यो म्याटमा रातभरि सुत्न मिल्छ। अस्ति नै हाम्रो चुङसिन्दा म्याम आउनु भएको बेलामा हजुरहरू चाहिँ के अरे त कुन ठाउँमा कार्यक्रम भएको थियो नि?
सामाखुसी।
सामाखुसी। कतिजना जानु भएको थियो त्यो बेला? आन्टी मात्रै हो जानुभएको थियो। ल, म्यामले के भन्नुभएको थियो, सुन्नु भएको थियो हजुरहरूले? म्यामले चाहिँ यो धेरै देशका धेरै हस्पिटलहरूले विभिन्न रोगको उपचारको लागि चाहिँ विज्ञानका मेसिन प्रयोग गराउँछ क्या है। अनि म्यामले 24 घन्टा सुताउनु भनेर आएको छु भनेर भन्नुभएको थियो। हजुरहरूले सुन्नुभयो भएन, याद गर्नुभयो भएन, मैले चाहिँ याद गरेको थिएँ है। 24 घन्टा सुताउनु भनेर भनेको छु भन्नुभएको थियो क्या। किन? क्यान्सर रोगी भनेको त भन्छ नि नेपालमा क्यान्सर नो एन्सर है। एन्सर अहिले एन्सर पाए पनि 1-2 वर्ष पछाडि त्यो एन्सरले कामै गर्दैन, झन् समस्या बल्झिँदै जान्छ है। त्यही 100मा अपरेसन गरेर निको भएका 100मा 1-2 जना मध्ये नबल्झिकन पनि स्वस्थकर जीवन जिउने आमा बुवा पनि हुनुहुन्छ, नभएको होइन, तर सधैँभरि डर त्रासमा बाँच्नुपर्छ, हो कि होइन? र क्यान्सर भनेको अलिकति जटिल समस्या है। अनि त्यस्तो बिरामीलाई चाहिँ रातभरि दिनभरि 24 घन्टा किन सुताउने भन्दा ऊ त बाहिर हिँड्दैन नि त, कहीँ जान सक्दैन होइन। प्यारालाइसिस भएको मान्छे कहीँ जान सक्दैन, धेरै प्रयोग गर्दा त चाँडो फाइदा होस् भनेर चाहिँ त्यसरी प्रयोग गराउनु भनेर जटिल रोगीलाई 24 घन्टा प्रयोग गराउनु भनेको छु भनेर चाहिँ भन्नुभयो। फेरि म्याटमा 24 घन्टा सुते जस्तो टप एन्ड टपमा 24 घन्टा सुत्न मिल्दैन। यो चाहिँ त्यसै गरी डिजाइन गरेर तयार गरिएको छ। हामीले जति प्रयोग गर्यो उति नै फाइदा। बुझ्नुभयो? बुझ्नुभयो? कतिपय आमा बुवाको यहाँ सेन्टरमा आएर पनि धेरै समस्या चाहिँ चाँडो सुधार नभएको पनि हुनुहुन्छ क्या। किन हुँदैन भन्दा यो 12 घन्टा सुत्नको लागि भनेर बनाइएको म्याट छ, यहाँ आएर 30 मिनट 40 मिनट सुत्दाखेरि त नपुग्न पनि सक्छ क्या है।
मलाई र मेरो छोरालाई बराबर भात दियो भनेदेखि पुग्छ त? मलाई कहाँ आन्द्रामै हराउँछ, मेरो छोरालाई धेर हुन्छ, हो कि होइन? हामी सबैको शरीर फरक छ नि, छ कि छैन? छ। एक खाना खान बस्यो भने सबैले बराबर खान सकिन्छ? सकिँदैन। कसैले मेरो 3 भाग खानु होला, कसैले एक भाग पनि, मेरो आधीको आधी पनि खान नसक्नु होला, हो कि होइन? सबैलाई चाहिँ यहाँ कसैलाई आधी घन्टा प्रयोग गर्दाखेरि पनि काम गरेको छ, तर कसैलाई गरेको छैन। त्यही मान्छे एकजना मान्छे यहाँको 5 दिनमा राम्रो भयो भन्दै हिँडेको छ, अर्को 5 महिना भयो केही भएन भन्दै हिँडेको छ। किन? यसलाई पुगेन कि अगाएन नि त, पेटभरि खाए पो पुग्छ। मलाई र मेरो छोरालाई बराबर दियो भने म हिँड्न सक्छु त, तागतै पुग्दैन मलाई त, मेरो शरीर ठुलो छ, हो कि होइन? हो। त्यस्तै नपुग्ने पनि हुन सक्छ क्या। तर अस्ति हाम्रो चुनसिन्जा म्यामले अस्ति पनि यहाँ चाहिँ सेन्टरमा आएको बेला भन्नुभएको थियो, यो संसारमा विज्ञानको मेसिन प्रयोग गरेर सन्चो नहुने भन्ने रोग एउटा पनि छैन, तर सबैका रोग आधी घन्टा प्रयोग गरेर निको हुने खालका चाहिँ हुँदैनन् भन्नुभएको थियो क्या है। त्यही भएर कसैले निको भएन भन्नुहुन्छ भने उहाँलाई नपुगेको पनि हुनसक्छ। बुझ्नुभयो? बुझ्नुभयो? अनि यो म्याट त यति राम्रो छ भइहाल्यो, म्याट सँगसँगै टेन्स छ, राम्रो छ कि छैन? साँच्चै भन्यो भने त्यो टेन्सले त आधी टप एन्ड टपको काम गरिदिन्छ क्या, सबै टप एन्ड टपको काम गर्दैन टेन्सले, तर आधी काम त त्यसले पनि गरिदिन्छ। नसालाई सक्रिय गराउने, रक्त सञ्चार राम्रो गर्ने, धेरै काम गर्छ गर्दैन? तर हाम्रो यो टप एन्ड टप मेसिन अझ योभन्दा पनि धेरै सुविधा भएको, धेरै फाइदा गर्ने मेसिन छ, हो कि होइन? टप एन्ड टप मेसिनको मेन विशेषता भनेको यसमा चाहिँ नेक मसाजर छ क्या है, नेक मसाजर। मेरो सेन्टरमा आउने आमा बुवाले धेरैले टप एन्ड टप किनेर लानुहुन्छ है। अनि त्यो टप एन्ड टप पनि कसले किनेर लानुहुन्छ भन्दा जो अरू अरू कम्पनीमा गएर आउनु भएको बाबा हुनुहुन्छ नि, उहाँहरूले चाहिँ विज्ञानको टप एन्ड टप किनेर लानुहुन्छ। किन? त्यही नेक मसाजरको कारण। किन नेक मसाजर भन्दा हाम्रो यो मेरुदण्ड भनेको शरीरको जरा, सबैलाई थाहा छ कि छैन? छ। हजुरहरूले हात खुट्टामा शरीरलाई, सबै शरीरलाई नियन्त्रण गर्ने, सबै शरीरलाई चलाउने मिलाउने भनेको के हो भन्नुहोस् त? मलाई आज सीता पहिला जा भनेर कसले पठायो? मेरो शरीरको कसले पठायो भन्नुहोस् त? कसले? मस्तिष्कले पठायो, दिमागले पठायो क्या। सबै अङ्ग सग्लो भए पनि दिमागले काम गरेन भने के लाग्छ? लाग्छ। अरू अङ्ग बिग्रे पनि दिमाग ठिक छ भने बिग्रियो भने त थाहा पाइन्छ नि, हो कि होइन? तर अरू अङ्ग सबै सग्ला छन्, दिमाग एउटाले काम गर्दैन भने त सकिगयो नि, हो कि होइन? हाम्रो यो खुट्टादेखि हाम्रो यो मुटु, कलेजो, आन्द्रा, फोक्सो, हाम्रो यो हातका औँला, यी सब हाम्रो चाहिँ सबै ठाउँको नसा कहाँ पुगेका हुन्छन्? दिमागमा जोडिएका हुन्छन्। मलाई चाहिँ भोक लाग्यो भने म किचनतिर जान्छु, मेरो दिमागले मेरो खुट्टालाई किचन यता छ भनेर त्यता पठाउँछ। टोइलेटतिर पठाउँदैन नि मलाई भोक लागेको बेलामा, पठाउँछ? पठाउँदैन। तर यदि तपाईँको खुट्टाको नसा र यो दिमागको कनेक्सन चाहिँ बिग्रिएको छ, यहाँ कहीँ गडबडी भएको छ, ब्लकेज भएको छ भनेदेखि त कता जाने थाहै पाउँदैन खुट्टाले। पाउँछ? पाउँदैन। हाम्रो यो सबै शरीरका नसाहरू चाहिँ दिमागमा जानलाई यो गर्दनबाट गएका छन्, हो कि होइन? अनि यो गर्दनको पनि भित्र छन् क्या नसाहरू, बाहिर छैनन्। पहिला विज्ञानको मेसिन पनि यो ढाडमा मसाज गर्ने मात्रै थियो, ढाड र खुट्टामा मसाज गर्ने। यो नेक मसाजर बनाएको 5 वर्ष मात्रै हुँदैछ है। यसरी यहाँ मसाज गर्दाखेरि चाहिँ यहाँको नसा मात्रै अलिअलि मसाज हुने, तर मेन नसा त यो भागमा हुन्छ। हजुरहरूले यसो बेसरी थिच्नु त यहाँ टाउकै कस्तो हुन्छ, सासै फेर्न नसके जस्तो हुन्छ, हो कि होइन? मलाई पहिला पहिला यो विज्ञानको नेक मसाजर नबन्दा चाहिँ के लाग्थ्यो भने आफूले सोच्दा मान्छे चाहिँ झुन्डेर मर्छ नि, सास खोजेर मर्ने रहेछ भन्ने क्या, होइन रहेछ। एकदम संवेदनशील नसा चाहिँ हाम्रो गर्दनमा हुँदो रहेछ क्या। तपाईँले सास फेर्ने पाइप छिराइदिनु भयो, तर यहाँ सबै यो सास फेर्न चाहिँ भित्र पाइपबाट अक्सिजन जाने बनाउनु भयो, तर यो सबै नसाहरू एकछिन थिचिदिनुहोस् त, तपाईँ जानुहुन्छ क्या। यो त्यस्तो संवेदनशील अनि महत्त्वपूर्ण ठाउँ रहेछ क्या हाम्रो गर्दन, नाका भने जस्तो। पहिला पहिला थानकोट बन्द भयो भने त यता र उताको सबै कनेक्सन सकिन्थ्यो नि, अहिले पो वैकल्पिक मार्गहरू खुले।
हो कि होइन? हो। यो नाका सबै ठाउँको आउने जाने बाटो चाहिँ दिमागसँग जोडिएको नसा जाने बाटो चाहिँ गर्दन भयो है। र अहिलेको समयमा गर्दनमा धेरै समस्या छ मान्छेको। के समस्या छ? डिप्रेसन, एन्जाइटी है, अनि मनमा कुरा खेल्ने, निन्द्रा नलाग्ने, रिसाउने, झर्किने, झगडालु स्वभाव, यस्तो दिनानुदिन अहिलेका मान्छेहरूमा बढिरहेको छ। किन बढिरहेको छ भन्दा अहिलेको प्रविधिको प्रयोग। हामी कहीँ जागिर खान त गयौँ भने पहिला पहिला हाम्रो आमाहरूलाई साक्षर भन्नको लागि नाम लेख्न पुगे साक्षर भनिन्थ्यो। अहिले त त्यो नाम लेखेको साक्षरतालाई साक्षरतै मानिँदैन। अहिले त डिजिटल साक्षरता भन्ने आइसक्यो क्या, होइन? ल्यापटप, कम्प्युटर, यस्तो यो सबै यो डिजिटल सामग्रीहरू चलाउन जाने भने मात्रै त्यसलाई चाहिँ पढे लेखेको भन्ने जमाना आइसक्यो, हो कि होइन? अहिले मान्छेको चाहिँ बढी के हुन्छ, टेबल अप हुन्छ क्या। टेबलमा बसेर काम गर्दा गर्दाखेरि चाहिँ यो गर्दा यसो दुख्छ, यस्तो हुनुपर्ने गर्दन यस्तो हुन्छ। अनि 12 घन्टा गर्दन यस्तो भएपछि श्वास प्रश्वास पनि कम हुन्छ। योगाहरू गर्ने को हुनुहुन्छ? कोही हुनुहुन्छ योगातिर चाहिँ गएर योगाहरू गर्ने क्या छैन है? त्यहाँ पनि के भन्छ थाहा छ? त्यो चाहिँ यसरी सिधा हामी बस्यौँ भने श्वास प्रश्वास राम्रो हुन्छ, प्राणवायु राम्रोसँग जान सक्छ। तर यसरी बस्दाखेरि प्राणवायु राम्रोसँग पुग्दैन भनेर भन्छ क्या। तर हाम्रो पोजिसन के छ? प्राणवायु भनेको अक्सिजन। पोजिसन के छ? यस्तो छ। काम गर्दा गर्दा थाक्यो भनेर घर आएर पल्टिन्छ अनि मोबाइल हेर्छ, त्यो पोजिसन नै कस्तो हुन्छ? यस्तै हो कि होइन? हो। त्यसले गर्दाखेरि अहिलेको मान्छेमा चाहिँ यो मासतिरको समस्या बढिरहेको छ। नेपालमा मात्र होइन, संसारभरि। नेपालमा त पछि आउने हो नि सबै चिज प्रविधि, हो कि होइन? हो। अहिलेका मान्छेमा चाहिँ यो गर्दनको समस्या बढिरहेको छ। गर्दनको नसामा भएका अवरोधले, समस्याले गर्दा देखिने रोगहरू बढिरहेको छ भनेर हाम्रो कम्पनीले चाहिँ नेक मसाजर बढाएको छ है। अहिलेको हजुरहरूको छोराछोरीको लागि, नाति नातिनाको लागि नभई नहुने कुरा हो है। एडभान्स ढाडमा मात्रै मसाज गरेर पुगेन, ढाडमा गर्दाखेरि हुन त सबैलाई हुने हो, तर हामीले लुगा धुँदाखेरि चाहिँ जहाँ दाग छ त्यहाँ बढी घोट्नुपर्छ कि पर्दैन? घोटेन भने सफा हुन्छ?
हुँदैन।
यहाँ भुइँमा बढार्नु हो, जहाँ बढी दाग छ त्यहाँ अलिकति लाएर घोट्नुपर्छ कि पर्दैन? मेरुदण्डमै गर्दा पनि हुन्छ, तर जहाँ बढी समस्या छ त्यहाँ बढी थेरापी गर्नुपर्छ, अनि मात्रै चाँडो सुधार हुन्छ भनेर हाम्रो कम्पनीले चाहिँ नेक मसाजर सहितको टप आइटम बनाएको छ। राम्रो छ कि छैन? छ कि छैन? यति राम्रो मेसिन हामी सबैले प्रयोग गर्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? सबैजना स्वस्थ हुन मन पर्छ कि पर्दैन? सबैजना स्वस्थ हुन मन छ कि छैन? सबैजना परिवारको चाहिँ हामी फेरि कस्तो हुँदो रहेछ भन्दा आमा बुवाको मन, बानी, सोच भनेको यो संसारभरिको जति दुःख कष्ट मलाई परोस्, मेरा छोराछोरीलाई केही नहोस् भन्ने हुन्छ, हो कि होइन? हो। मेरो पनि एउटा सानो छोरो छ, त्यो बिरामी भयो भने बरु मलाई भइदियो भने त किन त्यसलाई भएको होला जस्तो लाग्छ क्या मलाई। सबैलाई त्यही लाग्छ नि है। रोग जति नै मैला लाग्छ, दुःख जति नै मैला परोस्, मेरा छोराछोरीलाई केही नहोस् जस्तो लाग्छ, हो कि होइन? अब हामीले केही नहोस् भनेर प्रार्थना गरेर चाहिँ सुन्ने जमाना छैन, छ त? छैन। त्यसको लागि चाहिँ जसरी हजुरहरूले मेरो छोरा राम्रो पढेर, राम्रो मेरो छोरी राम्रो पढेर चाहिँ ठुलो मान्छे बनोस्, असल मान्छे बनोस्, सफल मान्छे बनोस् भनेर हजुरहरूले जसरी छोराछोरीलाई शिक्षा दिनुहुन्छ नि, त्यो शिक्षा सँगसँगै हजुरहरूले स्वास्थ्य पनि दिनुपर्छ। यदि हजुरहरूले स्वास्थ्य दिन सक्नु भएन भनेदेखि तपाईँको शिक्षाको के पनि अर्थ हुँदैन, हो कि होइन? हो कि होइन? हो। यस्ता उदाहरण हजुरहरूले आफैले देख्नु भएको छ, भोग्नु भएको छ है। आफ्नै घरमा नभए पनि छिमेकी आफन्तकोमा देख्नु भएको छ। जति पढे पनि त्यही अघि मैले डाक्टरको कुरा गरेँ है, उहाँ चाहिँ नेपालको क्यान्सर रोगीहरूको अपरेसन गर्ने विशेषज्ञ डाक्टर हुनुहुँदो रहेछ, राम्रो डाक्टर है। उहाँको रोग लागेपछि उहाँको पढाइले केही काम गर्यो? गरेन नि, गरेर गरेन। हाम्रो चाहिँ डाक्टर उपेन्द्र देवकोटा हेर्नुहोस् त, सधैँ उहाँको उदाहरण दिन्छु जहाँ गए पनि, एसियाको टप डाक्टर नसाको है। उहाँलाई चाहिँ पुरै सिङ्गो एसियालाई उहाँको खाँचो थियो, सबैभन्दा राम्रो डाक्टर उहाँसँग सिक्न आउँथे, उहाँले सिकाउनुहुन्थ्यो, तर आफ्नै क्यान्सरको कारणले गर्दाखेरि चाहिँ बित्नु भयो, हो कि होइन? पढाइको केही अर्थ रहेछ? रहेनछ नि। त्यही भएर सबैभन्दा पहिला चाहिँ स्वास्थ्य हो।
र यो बिगेनको मेसिनमा लगानी भनेको खर्च होइन क्या, लगानी हो। खर्च गर्यो सिद्धिन्छ, लगानी त्यसबाट प्रतिफल पाइन्छ, हो कि होइन? राम्रो छ कि छैन? आज चाहिँ कति गते हो आमा बुवा? कति गते? कुन महिनाको 24 गते? चैत 2082 सालको चाहिँ अन्तिम 24 गते होइन त? 2082 सालको आज चैत 24 गते हो कि होइन? अब चाहिँ केही दिनमा नै नयाँ वर्ष 2083 साल लाग्दैछ, छ कि छैन? र हाम्रो बिगेन नेपालले पनि नयाँ वर्ष 2083 सालको उपलक्ष्यमा आफू र आफ्नो परिवारलाई स्वस्थ गराउने उद्देश्यले जो जो आमा बुवाले चाहिँ बिगेनका मेसिनहरू घरमा भित्र्याउनुहुन्छ उहाँहरूलाई विशेष सहुलियत सहित उपहार दिने निर्णय गरेको छ। अब कस्तो सहुलियत कस्तो उपहार भनेर हेर्न मन छ कि छैन? छ कि छैन? हाम्रो चाहिँ बिगेन नेपाल विगत 12 वर्षदेखि नेपालमा सञ्चालित छ र जसरी हामीले घरमा परिवारसँग समय बिताउँदाखेरि चाडबाड आउँदाखेरि विशेष कुरा बनाएर खान्छौँ है। माघे सङ्क्रान्ति आयो अलि विशेष फरक खान्छौँ, अरू दिन खाइरहेको भन्दा फरक खान्छौँ नि, होइन र? हो कि होइन? टाढा टाढा भएका छोराछोरी पनि आउन् भनेर हामीले बोलाउँछौँ, बोलाउँछौँ कि बोलाउँदैन? बोलाउँछौँ है। दसैँ तिहार हरेक पर्वमा हामी छुट्टै छुट्टै खान्छौँ। किन छुट्टै छुट्टै मिठो मिठो खान्छौँ भन्दा यो विशेष हो भनेर महसुस होस् भनेर, हो कि होइन? त्यसै गरी हाम्रो बिगेन नेपालले पनि विभिन्न यस्तो विशेष अवसर विशेष मौकामा आमा बुवाहरूको लागि विशेष सुविधा विशेष उपहार दिने गर्छ। सबैभन्दा ठुलो उपहार त हाम्रो म्यामले चाहिँ उता टाँस्नु भएको छ ल्याबमा, साथी धेरै के अरे जसले चाहिँ साथी ल्याउनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा 90,900को साम्चो लार्ज म्याट चाहिँ फ्रीमा उपहार दिने भनेको छ, छ कि छैन? तर उपहार पाउनको लागि शर्तहरू नियमहरू छन्, हजुरहरूले पुरा गरिरहनु भएको छ? खोइ त बोल्दै बोल्नु भएको छ, कोसिस गर्नु भएको छ है? अब कोसिसले मात्र पुग्दैन नि, हो कि होइन? हो कि होइन? अब धेरैजना चाहिँ ल्याउनु पर्थेन क्या, यहाँ आइरहनु भएको आमा बुवा सबैले एक एकजना साथीलाई जानकारी गराएर ल्याउनु भएको भए ठ्याक्कै पुग्थ्यो, होइन त? हो कि होइन? हाम्रो कम्पनीले किन आमा बुवालाई चाहिँ नयाँ वर्षमा केही न केही विशेष होस् भनेर त्यो कार्यक्रम चाहिँ आयोजना गरेको हो नि त, हो कि होइन? र अहिले चाहिँ नयाँ वर्ष 2083 सालको उपलक्ष्यमा सम्पूर्ण आमा बुवाहरूलाई सुस्वास्थ्य र दीर्घ जीवनको कामना गर्दै यहाँहरूकै आवश्यकता र स्वास्थ्यलाई ख्यालमा राख्दै बिगेन नेपालले यहाँहरू समक्ष विशेष उपहार योजना ल्याएको छ। नयाँ वर्षको उपहार बिगेनमा उपहारै उपहार भनेर चाहिँ नयाँ योजना ल्याएको छ।